मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। अब निर्वाचनका लागि 9 दिन मात्रै बाँकी रहेको छ। दलहरूले घोषणापत्र, बाचापत्र, प्रतिज्ञापत्र शब्द जे भए पनि चुनावमा हामीले जिते पश्चात यो यो गर्छौँ भनेर योजनापत्र सार्वजनिक गरिसकेका छन्। यसमा मूलभूत रूपमा प्रमुख राजनैतिक दलको घोषणापत्रको हामी चिरफार गर्दैछौँ, विशेष गरी अर्थतन्त्र, विदेश नीति लगायतका सन्दर्भमा। हामीसँग हुनुहुन्छ टिप्पणीकार, विश्लेषक, अन्तर्राष्ट्रिय मामलाका जानकार, अर्थतन्त्रका जानकार अरुणकुमार सुवेदी। स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
तपाईँले पछिल्लो 2 दशकदेखि उदारवाद, खुला अर्थनीति र सँगसँगै समाजवाद र साम्यवादको विपक्षमा आफ्नो अभिमत बनाइरहनु भएको थियो। सम्भवतः पहिलो पटक प्रमुख दुईटा राजनीतिक दलले उदारवादलाई र उदारीकरणलाई मूल नीति बनाइरहँदा तपाईँबाट उनीहरूले अनुसरण गरे हुन्, दबाब परेको कि बा तपाईँ आफैले उनीहरूको घोषणापत्र लेख्नु भएको, विशेष गरी कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी?
मैले आफैले त घोषणा पत्र लेख्ने टिमको लागि योग्य दुइटैले मलाई सम्झे होइन, तर यो उदारवादतर्फ जानुपर्छ भन्ने मैले त तपाईँले भनिहाल्नु 2 दशकदेखि भनिआएको थिएँ। जब 63 साल पछाडिको नियन्त्रित अर्थव्यवस्थातर्फ हाम्रा नीति र विधि उन्मुख भएपछि त्यसले अहिले कति दुर्घटनामा हामीहरूलाई लिएर आयो भनेर अहिलेसम्मको आर्थिक अवस्थाको आकलन गर्दा र अब परराष्ट्र सम्बन्धको पनि अहिलेको परिस्थिति हेर्दाखेरि यसमा करेक्सन गरिएन भने अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ नेतृत्वलाई बोध भयो होला, उहाँहरूको नेतृत्वलाई। त्यसैले यसपालि नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा अगाडि कभरमै समाजवाद लेखेका छैन र भित्र कन्टेन्टमा पनि सामाजिक न्यायको कुरा गरेका छ। त्यो भने त सामाजिक न्यायको कुरा अथवा सोसल सेक्युरिटी भने चाहिँ राज्यको कर्तव्य हो क्या, समाजवादसित कुनै लेनदेन नभएको विषयवस्तु एकदम राम्रो राख्छन्, त्यो राज्यको कर्तव्य हो, त्यसकारण त्यसको समाजवादसित कुनै लेनदेन छैन।
एकदमै ठुला पुँजीवादी राष्ट्रहरूले पनि त्यसलाई प्रमुख उसमा राख्छन्।
र उसले पनि अझ डरलाग्दो कुरा राखेको थियो रासोपाले, के अरे संवैधानिक समाजवाद भनेपछि त्यसले त उत्तर कोरिया हुने पनि छुट दिन्थ्यो नि त। त्यसतर्फ यसपालि ऊ पनि त्यो संवैधानिक समाजवाद कहीँ छोडेरै घोषणापत्रमा आएको देखेँ। र विशेषतः फोर्थ रिभोल्युसन पछाडिका उपलब्धिहरूलाई हामीले कसरी चाहिँ मतलब नीति र विधिले सम्बोधन गर्ने भन्ने कुरो जुन मैले कराइबसेको थिएँ, त्यो कुरामा कङ्ग्रेस र एमाले, अरे कङ्ग्रेस र रासोपा दुइटैको घोषणापत्रमा समान रूपले उल्लेख भएको देखियो। त्यो देखिएको हुनाले यो तपाईँले मात्र होइन, धेरैजनाले दुइटैलाई सल्लाह चाहिँ तैँले नै दिएको हो कि क्या हो भनेर सोधे, तर दुइटैले मलाई सोधेको चाहिँ होइन।
किनभने तपाईँले पछिल्लो समय गगन विश्वहरूको प्रशंसा गर्नु, पहिले उनीहरूलाई आलोचना गर्ने, नदेखिने नसुनिने,
प्रशंसा भन्दा पनि आवश्यकता महसुस गर्नु भनौँ यसलाई, होइन।
त्यहाँ पनि उनीहरूलाई पनि नखोजे कसलाई खोजौँ भन्नु भनेको।
अब मसित के विकल्प छ त? ल, एउटा सचेत नागरिकको रूपमा नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेसको अहिलेको परिवर्तित रूपान्तरित नेतृत्व बाहेक मसित के विकल्प छ? एउटा सचेत नागरिकको रूपमा, प्रजातन्त्रवादीको रूपमा, होइन, समाजवाद र कम्युनिस्टहरूको विरोधीको रूपमा। त्यसकारण मैले चाहिँ
गैर कम्युनिस्ट त अहिले मजबुत तिनवटा राजनैतिक दल छन् नि नेपालमा। एउटा नेपाली कङ्ग्रेसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसै गरी राप्रपा छ र
होइन, त्यसको मलाई चाहिँ के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भोलि आफ्नै प्रतिबद्धताहरू केही अनपपुलर भयो भने त्यसलाई पपुलर बनाउनुको सट्टा सडकको पपुलर न्यारेटिभलाई पक्रेर कतापट्टि हिँड्छ अहिलेसम्म भरोसा गर्ने स्थितिमा म पुगेको छैन। एक दोस्रो कुरो, राज्य भने चाहिँ पोलिटिकल इन्स्टिट्युसन हो कि पोलिटिकल्ली लिटरेट मानिसहरू र इकोनोमिक पोलिसीमा वेल लिटरेट मानिसहरू र फरेन पोलिसीको बारेमा सचेत र लिटरेट मान्छेहरू चाहिँ राज्य सत्तामा पुगे भने एउटा स्थिति निर्माण हुन्छ। होइन भने यो चाहिँ मतलब पपुलिजमको आधारमा सेलिब्रिटीहरूलाई को राजनीतिकरण गरियो, सेलिब्रिटीहरूलाई राजनीतिमा लिएर आइयो र तिनीहरूलाई राजनैतिक अथोरिटीमा पुर्याइयो भने संसारमा धेरैवटा दुर्घटना बिहोरिएको छ। जनताको सामाजिक सामूहिक बुद्धिमत्ता जुन हुन्छ त्यो बुद्धिमत्ताको कहिलेकाहीँ अन्यथा रूपले प्रयोग हुँदाखेरि जेलेन्स्की, हिटलर र इमरान खानहरू निर्माण हुन्छन्। हेर्नुहोस्, आखिर त्यो बेनिफिट र त्यो डाउटको बक्सबाट त बाहिर राखेर मैले अहिले चाहिँ रासोपालाई हेर्न सक्ने अवस्था आजका दिनसम्म निर्माण भएको छैन। किनभने यसले मा नेतृत्वमा रहेका कतिपय मानिसहरूको इन्टिग्रिटीदेखि लिएर हैन, त्यसप्रति फेरि किञ्चित मात्रामा पनि म यो न्यायिक प्रक्रियाप्रति म प्रतिबद्ध छु, यसका लागि क्षमा याचना गर्छु भन्ने त्यो परिस्थिति पनि निर्माण नहुनु। र कतिपय नेतृत्व चाहिँ अब कस्तो भने के हो के हो होइन, अब यो चाहिँ इल्युमिनाटीहरूको चाहिँ मतलब एउटा कहिल्यै अभिव्यक्त नहुने पात्र जस्तो, कहिले भने सार्वजनिक नहुने पात्र जस्तो चाहिँ रूपमा अगाडि बढिराख्नु भएको छ। उहाँको सोच के हो, राज्यका फन्डामेन्टल मुद्दाहरूलाई कसरी एड्रेस गर्ने हो, त्यो कुरा सबै कहीँ पनि उजागर हुँदैनन् होइन। अब वर्तमानप्रतिको आक्रोश र अहिले राज्य व्यवस्था राम्ररी भएन भन्ने विषयप्रतिको आक्रोशलाई मात्रै भजाएर आफ्नो चाहिँ मतलब राष्ट्रप्रतिको स्पष्ट दृष्टिकोण, अर्थतन्त्रप्रतिको दृष्टिकोण, परराष्ट्र सम्बन्धप्रतिको दृष्टिकोण अनुसार यो गर्छु भनेर चाहिँ मतलब एउटा विश्वसनीय आधारमा अगाडि नबढेको नेतृत्वलाई कम्तीमा मैले ग्रहण गर्न सकिनँ। अब रह्यो राप्रपा। राप्रपाको चाहिँ समस्या के छ भन्नुहुन्छ भने, म हुन त कन्जर्भेटिभ हुँ, काङ्ग्रेस पनि अलिकति लिबरलै हो। यसपालि घोषणापत्रमा LGBTQ को कुरा निकालेको छ, जुन कुरो म सुन्न, हेर्न र पढ्न चाहन्न, त्यो छ काङ्ग्रेसको घोषणापत्रमा स्पष्ट लेखेको छ। तर त्यसका बावजुद पनि इकोनोमिक पोलिसी राइटिस्ट भएको अवस्था र कमसेकम फरेन पोलिसीमा राष्ट्रिय स्वार्थमा आधारित फरेन पोलिसी परराष्ट्र नीति लिइनेछ भनेर एउटा न्यारेटिभ त्यहाँ राखिया छ। र फोर्थ रिभोल्युसनका उपलब्धिहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भनेर त्यो कुरो राखिया, तिनवटा कुरा राखिया छ। अहिले पनि कङ्ग्रेसलाई मैले चाहिँ अब मेरा जति विचारहरू आए वाटर रिसोर्सेसहरूको बारेमा अहिले पनि दुइटै पार्टीहरूले अब म लगायत अरू मान्छेहरू पनि होलान् यस क्षेत्रमा, तर त्यसमा अहिले पनि उनीहरूमा कन्फ्युजन मैले बरकरारै देखाएको छु दुइटै पार्टीमा।
उज्यालो नेपाल पार्टीले चाहिँ त्यो विषयलाई समेटेको छ राम्ररी
मैले त अब पढुला तपाईँले भनेपछि वाटर रिसोर्सेसलाई कसरी, तर इनर्जीको बारेमा पनि एकदम प्र्याग्मेटिक र प्रोग्रेसिभ कुरा नेपाली कङ्ग्रेसले अगाडि लिएर आएको छ। पावर ट्रेडलाई प्राइभेट सेक्टरमा लिएर आउनेदेखि लिएर सारा कुराहरू, अनि इन्फ्रास्ट्रक्चरमा अब कर्पोरेट सेक्टर र प्राइभेट सेक्टरलाई परिचालन गर्ने, राज्यले यो असीमित भारी बोक्न सक्दैन भन्ने यी यावत कुराहरूलाई उसले स्वीकार गरेका छ। तर अब सोसल लेफ्ट र इन्भाइरोमेन्ट लेफ्टको रिफ्लेक्सन चाहिँ अहिले पनि देखिन्छ नेपाली कङ्ग्रेसको घोषणापत्रमा।
देखिन्छ
त्यो चाहिँ नेपाली कङ्ग्रेसको घोषणापत्रमा भन्दा बढी अझ रासोपाको घोषणापत्रमा देखिन्छ ती विषयवस्तुहरूलाई।
रासोपामा,
अब राप्रपामा चाहिँ अहिले पनि उनीहरू चाहिँ जति जे भने पनि सम्पत्तिको मौद्रिकरण किन गरेको, निजीकरण किन गरेको भन्ने त्यो अध्यायबाट अहिले पनि बाहिर निक्लिएको छैन। उहाँहरूको के भने
जबकि त्यो पुनरुत्थानवादी त त्यस्तो अभिमत राख्ने नै होइन।
होइन, उहाँहरू त के भने तपाईँको हिसाबमा सम्वर्धनवादी भनौँ होइन, तपाईँको भाषा सम्वर्धनवादी भएको हैसियतले उदार अर्थतन्त्रको झन् उनीहरूले वकालत गर्नुपर्नेमा के भने सक्रिय राज संस्था अन्तर्गतको समाजवादी अर्थव्यवस्था भनेको पञ्चायत होइन, नियन्त्रित अर्थव्यवस्था हो नि त।
सम्वर्धनवादी
सार्वभौम राजा अन्तर्गतको नियन्त्रित अर्थव्यवस्थाको नाम के थियो?
पञ्चायत,
पञ्चायत थियो। त्यसको ह्याङओभर अहिलेसम्म रहेको हो कि सार्वभौम राजाको कुराबाट उहाँहरू बरु बाहिरिनु भयो होइन, सांस्कृतिक र
आलङ्कारिक
आलङ्कारिक र संवैधानिक भनेर भन्नुभयो। तर अहिलेसम्म त्यो चाहिँ मतलब नियन्त्रित अर्थव्यवस्थाको चाहिँ पैरवी गरिराख्नु भएको छ।
पैरवी गरिरहनु भयो।
त्यसकारण उहाँ चाहिँ बडो अचम्मको कन्जर्भेटिभ शक्ति हुनुभयो कि नेपालमा उहाँहरू नियन्त्रित अर्थव्यवस्थामा विश्वास गर्ने कन्जर्भेटिभ शक्ति।
अब घोषणापत्रमै केन्द्रित जाउँ।
हजुर हजुर।
कङ्ग्रेसको पहिले के के पक्ष तपाईँलाई मन परेको अथवा के पक्ष चाहिँ व्यावहारिक लागेको?
पहिलो कुरो त अब सरकारले यो 63 साल पछाडि कङ्ग्रेसको लागि अब तीन भागमा मैले विभाजन गरेँ यसपालिको घोषणापत्र हेरेपछि। 48 सालको रूपान्तरित काङ्ग्रेस। किन रूपान्तरित भने कङ्ग्रेसको परम्परागत सोचबाट बाहिरिएर गिरिजाप्रसादले नेपालको आर्थिक ट्रान्सफर्मेसन गरेको हो। त्यो एकचोटि रूपान्तरण भयो 48 सालमा। तर 63 साल पछाडि काङ्ग्रेस त्यो पथबाट पथान्तरित भयो, विपथगमनमा गयो। त्यस पछाडि कङ्ग्रेसको के भने तीव्रतर वामपन्थीकरण भयो।
प्रचण्ड पथ भनौँ न,
अब परराष्ट्र सम्बन्धमा पनि अन्तिम अध्यायमा हेर्नुहोस्, वामपन्थी आवेगलाई अनुमोदन गर्दै गयो र आफ्नो प्रजातान्त्रिक कित्ताको त्यो चाहिँ आफ्नो एसेटलाई उसले चाहिँ मतलब को विपरीत काम गर्दै गयो। र इकोनोमिक पोलिसीमा पनि नियन्त्रणात्मक इकोनोमिक पोलिसीलाई उसले स्वीकार गर्दै गयो। अर्थात् इकोनोमिक पोलिसी र फरेन पोलिसीमा काङ्ग्रेस हरायो, सत्ताको राजनीतिमा काङ्ग्रेस उपस्थित भइरह्यो। यो नै काङ्ग्रेसको लागि बिगेस्ट अब त आइरनी भनौँ, सबभन्दा ठुलो चाहिँ मतलब अभिशाप थियो कङ्ग्रेसको लागि।
कटाक्ष।
त्यसबाट यसपालिको घोषणापत्रले के भने पुनर्रूपान्तरणको अध्यायमा कङ्ग्रेसलाई लिएर गयो। नम्बर एक, अब उदारीकरणको दोस्रो अध्यायमा प्रवेश गर्दछ कङ्ग्रेस र पूर्वाधारदेखि लिएर सारा क्षेत्रमा कङ्ग्रेसले अब उदारवादको नीति अख्तियार गर्नेछ भनेर अब उदारीकरण 2 कङ्ग्रेसले सुरु गर्छ भनेर सुरुमै लेखिएको छ। एक। दोस्रो, यसले सम्पत्तिको मौद्रिकीकरण, अब के भने निजी क्षेत्रबाट 4000 टनका सिमेन्टका प्लान्ट आइरहेका बेला 800 को टनमा को प्लान्टलाई सरकारले चलाएर बस्न सक्दैन। त्यो प्रतिस्पर्धी र नियामक दुइटै सरकार नैतिक रूपले हुन पनि मिल्दैन। त्यसकारण अब सम्पत्तिको मौद्रिकीकरणको अध्यायमा प्रवेश गर्छ भनेर पनि क्याटेगोरिकली लेखेकै छ उसले। र अब पूर्वाधार क्षेत्रमा अब इनर्जी, यो पावर ट्रेडदेखि लिएर रोड, रेल, एयरपोर्ट सबैमा अब कर्पोरेट र निजी संलग्नता अगाडि बढाउँछ। राज्यले यो दायित्व लिँदैन, राज्यले सामाजिक क्षेत्रको दायित्व लिन्छ र कृषिको सब्सिडी दिने त्यतापट्टि राज्य केन्द्रित हुन्छ भनेर यो चाहिँ मतलब बरु स्वास्थ्य बिमा दिने, कर्मचारीको तलब बढाइदिने, यो क्षेत्रमा जाने र किसानहरूलाई सब्सिडी दिने, यो कुरो बरु राज्यले गर्छ। तर राज्यले अब यो चाहिँ मतलब सारा यो कमर्सियल्ली प्रफिटेबल चाहिँ मतलब जति इन्फ्रास्ट्रक्चर हुन सक्छन् ती सबै चाहिँ निजी र कर्पोरेट सेक्टरलाई दिन्छ, अब उदारीकरणमा जान्छ भनेर एउटा प्रष्ट रूपले लेखेको छ। अब त्यसले मलाई चाहिँ नि बढी अपिल गर्यो यो एउटा विषयवस्तु। दोस्रो चाहिँ यो फोर्थ रिभोल्युसनले दिएका उपलब्धिहरू जुन छन्, डिजिटल दुनियाँ जुन आएको छ, क्लाउड बेस सम्पत्ति जुन आएको छ, त्यसको बारेमा नेपाली कङ्ग्रेस अब अलिकति सूचित शिक्षित भएर उपयुक्त नीति अब अगाडि लिएर आउँछ। खास गरिकन अब ब्लकचेन प्रविधि, tokenization of the real world assets भन्छ, एसेट्सहरूको टोकनाइजेसन र चाहिँ अब अभौतिक मुद्राहरूको पनि एउटा त निश्चित दायरामा र माइनिङ र ट्रेडिङ दुइटैमा काङ्ग्रेस चाहिँ उदार भएर अगाडि बढ्नेछ भन्ने एउटा प्रतिबद्धता त्यो छ जुन अहिले
सङ्केत छ, स्पष्ट छैन। बरु त्यो विषयको स्पष्ट रासोपामा छ, बढी स्पष्ट बरु।
होइन। कङ्ग्रेसले पनि स्पष्टै लेखेको छ, तिनवटा विषय स्पष्ट लेखेको, तिनटै कुरा त हो नि, ब्लक चेन हो होइन, एउटा टोकनाइजेसन हो एउटा, अर्को चाहिँ मतलब
माइनिङ।
क्रिप्टो करेन्सीको ट्रेड र माइनिङ होइन। त्यो तिनटै कुरा प्रष्ट लेखेपछि बाँकी अब जति जति लामो यसै लेखे पनि कुरो त्यति नै हो, पछि अब त नीति र विधि बनाउने विषयवस्तु हुन्। यो तिनवटा कुरा स्पष्ट उसले पनि अब रासोपाले पनि स्पष्टै लेखेको छ,
म पहिले कङ्ग्रेसको सकौँ अनि रासोपामा।
कङ्ग्रेसले त्यो स्पष्ट लेख्या हुनाले यो एउटा चाहिँ अहिलेको नेपाली युवाहरूको सबभन्दा बढी संलग्नता भएको क्षेत्र हो यो। तर यति गर्दा गर्दै पनि एउटा कुरो चाहिँ अब कङ्ग्रेसमा पनि ल्याप्सेस छ, अब त्यो रासोपामा पनि छ। त्यो भनेको अब भारतको उदारीकरण जब सुरु गर्यो 91मा भनौँ न नरसिंह रावले सुरु गर्दाखेरिको पहिलो नीति नै के हो उदारीकरणको भने बम्बे स्टक एक्सचेन्ज र नेसनल एक्सचेन्ज दुईवटा स्टक एक्सचेन्ज भनौँ, स्टकको ट्रेडमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई लगानी गर्न खुला गरिदियो स्टकमा। त्यो पहिलो नीति थियो नरसिंह राव गभर्मेन्टले लिएको उदारीकरणको। तर अहिलेसम्म नेपाली कङ्ग्रेसले कम अब 50 लाखभन्दा बढी डिमेट एकाउन्ट होल्डर छन् नेपालमा,
64 लाख पुग्यो होला।
64 लाख पुग्यो होला। अनि त्यसलाई कमसेकम फरेन इन्स्टिट्युसन इन्भेस्टर यहाँ आउन दिने हो भने स्टक मार्केटले अर्को स्वरूप ग्रहण गर्थ्यो। त्यो हदसम्म उदारीकरण गर्नुपर्ने त्यो विषयमा चाहिँ अब म त बोलिआएको उहिलेदेखि
हतार भएर होला, उनीहरूले हतारको बिचमा पनि समय पनि पाएनन् नि पार्टी।
होला। अब त्यत्रो झन्डै 200 पेजको चाहिँ म त मेनिफेस्टो छ, त्यसमा अब धेरै किसिमका मान्छेहरू संलग्न गराएको मैले बुझेको थिएँ। त्यो गर्दाखेरि त्यो आउन सक्थ्यो होइन, त्यो आएन। अरू पनि केही विषयवस्तुहरू थिए। अब तर फोर्थ रिभोल्युसनको उपलब्धिको बारेमा जति कङ्ग्रेसले सचेतताका साथ लिएर आयो, मेरो त भनाइ नै छ कि कमसेकम क्रिप्टो ट्रेडिङ र माइनिङलाई 3-4 वर्षदेखि हामीले रेगुलर यसलाई चाहिँ कानुनसम्मत बनाइदिएको भए अस्तिको जेन्जी विद्रोही हुँदैन थियो।
जेनजी विद्रोहै हुँदैन।
मैले त भनिआएको विषय हो। अब यसमा पनि चाहिँ नि अहिले झन्डै 3 मिलियन चाहिँ क्रिप्टो एकाउन्ट, क्रिप्टो वालेटहरू राख्ने नेपाली नागरिकहरू जो 40 वर्षदेखि मुनिका छन् बढी, ती नागरिकहरू चाहिँ छन् भनेर एउटा अनौपचारिक डाटाले भन्छ। त्यस कारण तपाईँले 64 लाख डिम्याट होल्डरको इन्ट्रेस्ट र त्यो चाहिँ मा एफआइआईलाई लिएर आउनु भएन होइन एउटा। अर्को कुरा चाहिँ यो क्रिप्टो वालेटहरूलाई चाहिँ एड्रेस गर्नुभयो यो जमातलाई चाहिँ। त्यस कारण अब तर कसैले पनि कङ्ग्रेसले मात्रै होइन एफआइआईलाई लिएर आउनुपर्छ भनेर कसैले पनि त्यो आफ्नो घोषणापत्रमा लेखेका छैनन् अहिले। त्यस कारण सापेक्षित रूपमा कङ्ग्रेसको घोषणापत्र चाहिँ यसकारण एकदमै प्रगतिशील छ। यसले जब क्रिएट गर्छ, मार्केटको ट्रान्ज्याक्सन र यो जस्तो इकोनोमीलाई अहिले चाहिँ नेपालको इन्डस्ट्री मात्रै होइन ब्याङ्किङलाई पनि बेल आउट गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अब डन्डी नेपालको तिनवटा मेजर इन्डस्ट्री हो, डन्डी, सिमेन्ट र सुगर मिलहरू, तिनटैको हालत खस्ता हुआ छ। अनि रिटेल लोन पनि नेपालको ब्याङ्कमा यति धेरै डिफल्ट भएको इतिहासमा पहिलोपटक भनिँदैछ। नयाँ लोन जाँदैन हेर्नुहोस्, पुरानो लोनमा तपाईँलाई अहिले हाइड्रो पावरको बाहेक कसैको पनि हारिजिती नियमित छ,
जबकि ब्याङ्कको ब्याजदरलाई कारण मान्ने हो भने ब्याजदर आधा घटेर आएको छ।
आधा घटेर आएको छ हेर्नुहोस् ब्याजदर। त यो स्थिति छ। फरेन एक्सचेन्ज बढेको बढेकै छ हेर्नुहोस्। अब ब्याङ्कको ब्यालेन्स सिटमा त डिपोजिट भने त लायबिलिटी हो नि त, ब्याङ्कको लायबिलिटी बढ्या बढै छ। अनि यता जसले तिर्नुपर्ने हो, अस्ति त 10वटा ब्याङ्कको ड्यु डेलिजेन्स गरेको थियो नि त, त्यो ड्यु डेलिजेन्स गर्दाखेरि पनि 4-5 वर्षदेखि कर्जा चाहिँ पुनर्तालिकाकरण र हरितीकरण गरेर लिएर आइयो, यसलाई चाहिँ प्रोभिजन गर्नुपर्छ भन्ने आशयको रिपोर्ट दिएको छ अडिटरले। त्यसलाई फेरि त्यो म त होइन
आत्मसात
प्रोभिजनको लागि प्रोभिजनमा रिइम्बर्स गर्नु पर्यो उसको प्रफिटलाई भने त ब्याङ्कहरूको त हालत खराब हुनेवाला छ हेर्नुहोस्। एकातिर पुरानो लोनको कारणले प्रोभिजन बढ्ने, नयाँ लोन नजाने, अनि त्यहाँदेखि त्यो मतलब यता डिपोजिट लिन्न भन्न नपाउने, बढा बढाइ गर्ने। यो स्थितिमा ब्याङ्किङ क्षेत्रलाई कसरी निकाल्ने? कन्स्ट्रक्सन इन्डस्ट्री त्यस्तै स्थितिमा छ हेर्नुहोस्। अस्ति चाहिँ एउटा ब्ल्याङ्केट निर्णय भएर अब यति धेरै ब्याङ्कमा फोर्स लोनहरू बुक भयो हुनेवाला छ, किन क्लेम गर्नु पर्यो ठेक्का तोडेपछि त, क्लेम गरेपछि त के भयो, फोर्स लोन बुक हुन्छ ब्याङ्कमा, त्यसलाई प्रोभिजन गर्नुपर्छ। सबैको अब ठेकदारहरूको सम्पत्ति अक्सन गरेर भने कसले लिने सम्पत्ति? अनि फेरि नन ब्याङ्किङ एसेटको रूपमा त ब्याङ्कहरूमा थुप्रेर जान्छ। यस्तो यो भिसियस साइकलमा अहिले इकोनोमी परिराखेको बेला यसलाई रेस्क्यु गर्ने भनेको सानो काम छैन क्या। तपाईँले त्यो मतलब त्यो सडकमा ताथै ताथै गरेर रेस्क्यु हुँदैन हेर्नुहोस्, सेलिब्रिटी स्टाइलले रेस्क्यु हुँदैन, कसैले गीत गाएर रेस्क्यु हुँदैन, बाजा बजाएर रेस्क्यु हुँदैन, डिजे आरजेले रेस्क्यु गर्ने होइन क्या। यसका लागि त मेच्योर्ड पोलिटिकल मान्छे चाहिन्छ, एउटा अनुभवी मान्छे चाहिन्छ हेर्नुहोस्। तपाईँलाई ड्राइभर अनुभवी चाहिएको छ, मेकानिक अनुभवी चाहिएको छ, इन्जिनियर अनुभवी चाहिएको छ, डक्टर अनुभवी चाहिएको छ, ब्युरोक्राट अनुभवी चाहिएको छ। अनुभव नभई ब्युरोक्राटको प्रमोसन हुँदैन, पुलिसको प्रमोसन हुँदैन। अनि तपाईँले राजनेतामा यो कुराहरू सोच्नु परेन। यो कुरो सोच्दाखेरि सापेक्षित रूपमा परम्परागत अरारोपणबाट पनि निक्लिएको, अनुभव पनि भएको, पोलिटिकल इन्स्टिट्युसनको लागि पोलिटिकलै मान्छे चाहिने अवस्थामा पोलिटिकल मान्छेहरूको पनि वर्चस्व भएको अवस्था भने त काङ्ग्रेस बाहेकको कोही रहेन क्या। हामी जस्ता मान्छेका लागि नो अप्सन ट्र्याप भयो अहिले त काङ्ग्रेस हेर्नुहोस्। नभए जिन्दगीभर काङ्ग्रेसलाई धारे हात लगाएको आज खगेन्द्र सङ्ग्रौलाले के भन्नुभयो, राष्ट्रको स्वार्थ त केन्द्रमा राख्नु पर्यो नि त, हाम्रो सामूहिक स्वार्थ, त्यसका लागि राष्ट्रै चलाउनका लागि त यो नभई नहुने स्थिति आयो है भनेर भन्नुपर्ने
खगेन्द्र सङ्ग्रौलाले त कङ्ग्रेसलाई त परै जाओस्, नरम खालको कम्युनिस्ट एमालेलाई पनि देखिसक्दैन थिए।
देखिसक्दैन थियो होइन। त्यो त उहाँ त मार्क्सिस्टको हिसाबले त कन्जर्भेटिभ मार्क्सिस्ट हो नि त उहाँ होइन, हार्डलाइनर मार्क्सिस्ट हो नि त होइन।
हो नि, जडसूत्री
अब उहाँले धरी अनुमोदन गर्नुपर्ने स्थिति आयो, मुमाराम खनालले अनुमोदन गर्नुपर्ने स्थिति आयो हेर्नुहोस्। त्यो कारणले अब
नयाँ शक्तिकै सुरुवातकर्ता विवेकशील साझाको अभियान भएका तपाईँको केशव दाहालजीले,
केशव दाहालजीले उहाँले,
देब्रे उदारवादी हाम्रो पत्रकार बसन्त बस्नेतले,
बसन्त बस्नेतजीले भने यो के भने दुर्घटनामा राष्ट्र परिहाल्छ कि भन्ने भय सबैमा छ कि। त्यसैले यो एल्गोरिदमबाट निर्माण भएको पपुलिजम, मोबाइल फार्मबाट निर्माण भएको पपुलिजमको पछाडि मात्रै नदौड्नु है, यसको मात्रै पछाडि दौडेर हुँदैन। कमसेकम मेरो रासोपासित कुनै ठुलो चाहिँ मतलब त रिजर्भेसन पनि होइन हेर्नुहोस्, तर उहाँहरूले समानुपातिकदेखि लिएर प्रत्यक्षतर्फका उम्मेदवार छान्दाखेरि जुनले एउटा नन पोलिटिकल सेलिब्रिटीहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभयो, त्यस्तो मानिसहरू पोलिटिकल इन्स्टिट्युसनमा पोलिटिकल कमन सेन्स नभएको मानिसहरूको वर्चस्व भयो भने राष्ट्र दुर्घटना पर्छ हेर्नुहोस्।
रासोपा एउटा कुरा भयो, त्यसको घोषणा एउटा कुरा भयो र त्यसका उम्मेदवार फरक कुरा भयो। तपाईँले त तुलनात्मक रूपमा नेपालमा कङ्ग्रेस पछाडि सबभन्दा राम्रो घोषणापत्र रासोपाको भनिरहनु भएको छ नि त।
तपाईँले अहिले चाहिँ अब उज्यालोको भन्नु, उज्यालोको चाहिँ पढ्न भ्याएको रहेन रहेछ। मैले सब धेरैवटाको पढेँ, अब त सबैको त पढेर साध्य पनि भएन हेर्नुहोस्।
अलि व्यवहारिक छ भन्ने टिप्पणी छ, भएमध्येको अलि व्यवहारिक, धेरै उच्च महत्त्वाकांक्षी छैन, सम्भव तुल्याउने खालको छ।
राष्ट्रिय अब कङ्ग्रेसको एक दुईवटा चाहिँ जस्तो अब जिडिपी यतिको अर्थतन्त्र पढाउँछु भनेर भन्दाखेरि मलाई कसले फोन गरेको थियो भन्दाखेरि होइन, डबल डिजिटले ग्रोथ गर्नु पर्यो भने पनि तपाईँले चाहिँ 1.6 भन्दा 5 वर्षमा गाह्रो हुन्छ पुर्याउन। त्यसका लागि पनि यति ठुला निर्णयहरू लिनुपर्छ र यो यति धेरै पुँजी परिचालित हुनुपर्छ, त्यो चाहिँ त्यो निकै दुष्कर हो डबल डिजिटको ग्रोथ पनि। त्यसकारण तपाईँहरूले भने चाहिँ 100 बिलियनभन्दा माथि चाहिँ डबलभन्दा माथि चाहिँ त पुग्न गाह्रो हुन्छ भनेर भनेको थिएँ, तर अलिकति महत्त्वाकाङ्क्षी नै छ है यो पर क्यापिटा इन्कम।
परराष्ट्र नीतिमा एकछिनमा आउला। अब आर्थिक दृष्टिकोणले रासोपाको नीति तथा कार्यक्रम,
रासोपाको मेनिफेस्टोमा चाहिँ रासोपाको मेनिफेस्टो पनि अब उदारवादतिर उदारवादी सोचप्रति अनुदार छैन। त्यो कङ्ग्रेस पछाडि सापेक्षित रूपमा रासोपाको चाहिँ मेनिफेस्टो नै मैले अलिकति
उदारवादी चस्माले हेर्दा फेरि समाजवादी चस्माले त फेरि माओवादी र नेपाली कम्युनिस्ट पार्टी र एमालेको मनपर्छ।
उदार
फेरि
समाजवादी त 15 सालमा अभिशाप साबित भइसक्यो हुनाले अभिशापै ग्रहण गर्नुहुन्छ भने मेरो भन्नु केही छैन जनतालाई। तर दुइटैमा एउटा चाहिँ अलिकति एउटा अस्पष्टता, यो परराष्ट्र सम्बन्ध र आर्थिक नीति दुइटैलाई चाहिँ संवैधानिक रूपमा जुन अररो बनाउने संवैधानिक पदावली र शर्तहरू छन् तिनीहरूलाई आवधिक रूपमा संविधानको पुनरावलोकन गर्ने र त्यस्ता विषयवस्तुहरूलाई परिवर्तन गर्ने प्रतिबद्धता, पुनरावलोकन गर्ने चाहिँ यसो अब डिप्लोमेटिक भेग भाषामाहरू चाहिँ त पर्याप्त छ, तर सिधै यो हाम्रो चाहिँ आर्थिक नीति र परराष्ट्र नीतिलाई संवैधानिकीकरण गरेको हुनाले हामी दुर्घटना पऱ्यौँ। कमसेकम गगन थापाजीले हामी दुर्घटना पऱ्यौँ, हाम्रो नीतिकै को फेलरको कारणले हो भनेर जनतासित I'm sorry भने हो नि त।
विशेष गरी
त्यति भनिराख्दाखेरि यति कुरा पनि राखिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्यो त्यो हेरेर।
आर्थिक कुराका मूलभूत रूपमा दुईटा कुरा बिजाउने छन्, यो यी घोषणापत्रलाई असर गर्नेछन्। एउटा तीन खम्बे अर्थनीति, अर्को समाजवाद उन्मुख संविधान।
संविधान र अर्को पनि छ, तपाईँहरूले परराष्ट्रमा राख्दाखेरि पनि आर्थिक नीतिमा ती दुईटा हुन्, तिनीहरूको पुनरावलोकन गर्ने भनेर चाहिँ राख्नु पर्थ्यो ती शर्तहरूको।
है, मैले आर्थिक नीतिको भनेको। चुनाव अगाडि त्यसो भन्नका लागि फेरि मतदाता प्रभावित हुन सक्छन् होला। 24-25 हजार सहकारी छन्, एउटा सहकारीमा 15-20 जना आबद्ध हुन्छन्, तिनीहरूका परिवार 5-10 जना हुन्छन् भनेपछि त त्यो त दसौँ लाख मान्छे हुन्छन् नि। त्यसैले त्यो प्रभावित हुनुभयो। फेरि समाजवाद भन्ने आज निरन्तर रूपमा कम्युनिस्टहरू दुई तिहाई भइरहँदा अस्तिको संविधान अनुसारको चुनावमा 79मा अल्पमतमा परेका थिए, अब अहिले त एक तिहाईमा झर्छ कम्युनिस्ट जनमत जस्तो छ। तर त्यो झरे पनि तिनै समाजवादी मतदाता नै त कङ्ग्रेस र रासोपामा आकर्षित भएका हुन्। त्यसैले समाजवाद उन्मुखलाई अहिले हाँकिदियो भने उनीहरू बिच्किन सक्छन् कि भन्ने पनि लाग्यो मलाई।
होला अब त्यो रणनैतिक रूपमा, तर जनतालाई मलाई गाह्रो लाग्दैन। 25-30 जना ओपिनियन मेकर यी पार्टीहरूले बनाउन निर्माण गर्न नसक्ने होइन। 25-30 जना ओपिनियन मेकरले सामाजिक सुरक्षा भनेको यो हो, सबैले समाजवाद भनेको सामाजिक सुरक्षाको कारणले मात्रै अनुमोदन गरिराखेको र त्यो बाजा बजाइराखेको देख्छु कि म। सामाजिक सुरक्षा अलग हो, समाजवाद भनेको अलग हो। हेर्नुहोस्, नेपालीहरू बाहिर गएका छन्, कोही नेपाली पनि बाहिर समाजवादी मुलुकमा किन जाँदैन त? आज कम्युनिस्टहरूमा सबभन्दा कट्टर समाजवादी र कट्टर कम्युनिस्ट कसलाई मान्नुहुन्छ तपाईँले?
नेपालको कि विश्वको सबभन्दा कट्टर कम्युनिस्ट त अब मोहन वैद्यजीहरूलाई मान्ने होला, विप्लवजीलाई मान्ने।
नेपालको विप्लवजीलाई मान्ने। उहाँको कार्यकर्ता चाहिँ बाहिर जानु पर्यो, उहाँलाई भोट हाल्ने मान्छे अथवा उहाँको आबद्ध मान्छे। अनि उत्तर कोरिया जाला कि दक्षिण कोरिया जाला?
उत्तर कोरिया त जानै पाउँदैन,
अब पायो अरे, पायो पनि कहाँ जान्छ?
दक्षिण कोरियै जान्छ।
अनि क्युबा जाला, भेनेजुएला जाला कि अमेरिका जाला?
नेपालीलाई सहज रूपमा राहदानी उपलब्ध भयो भने तपाईँ म जस्ता केही हजार छोडेर सबै 99% अमेरिका जान्छन्, स्थायी रूपमै बस्ने गरी।
अनि त्यो समाजवादी हिपोक्रेसी चाहिँ के का लागि? यति कुरा बुझाउनु पर्यो। एयरपोर्टबाट युवा गयो भनेर रोइलो गर्ने, सबै युवा चाहिँ जाने पुँजीवादी देशमा, अनि यहाँ चाहिँ चाहियो समाजवाद। यो मान्नुहोस् न, समाजवाद भनेको अभिशापै हो क्या। समाजवादले कर्पोरेट क्यापिटलिजम भन्छु म, कि एउटा राइटरको नाम बिर्सेँ, उनले चाहिँ रेड क्यापिटलिजम भनेको छ। चाइना पनि कर्पोरेट क्यापिटल तथा उदारवादमा गएपछि नै आजको चाइना भए हो। आजको चाइना बनाउन त अमेरिकन, युरोपियन र जापानिज, कोरियन कम्पनीहरूको हात छैन,
सबभन्दा धेरै आएको छ।
सबभन्दा धेरै उनीहरूकै हात छ नि त।
श्रम सस्तो भयो, आर्थिक सुरक्षण भयो, कानुनको उल्झनहरू हटाइयो।
श्रम सस्तो भयो, हटाइयो सबै त्यहाँ। इभन ट्रेड युनियन लहरूलाई पनि चाहिँ मतलब हटाइयो त्यतिखेर, होइन? अनि इकोनोमिक डेमोक्रेसी कति महत्त्वपूर्ण छ त्यो त। समाजवादी गणतन्त्र त यस कारणले हो कि चीन कम्युनिस्ट पार्टीको एकाधिकारका लागि त्यो अपरिहार्य राजनैतिक शर्त भएको हुनाले छ। नभए समाजवादी भएपछि क्युबाको हालत के हो, समाजवादी भएपछि इथियोपियाको हालत के हो?
समाजवादी भएपछि सोमालियाको हालत के भयो, समाजवादी भएपछि यमनको हालत के भयो, समाजवादी भएपछि कम्बोडियाको हालत के भयो, समाजवादी भएपछि क्युबाको हालत अहिले के छ? तै पनि तपाईँलाई समाजवाद चाहियो?
अब जनतालाई त नचाहिए जस्तो छ नि त, त्यही भएर रक्षात्मक भयो त कम्युनिस्टहरू।
तै पनि यो त समाजवाद भनेको अभिशाप हो भनेर अब यो एउटा के भने नेपाली कङ्ग्रेसभित्र अनि विगतप्रतिको एउटा आग्रह छ क्या, आग्रहपूर्ण ओनरसिप छ बीपी कोइरालाको समाजवाद।
समाजवाद को विश्व युनियनको त उपाध्यक्ष हुनुहुन्थ्यो बीपी कोइराला।
हो, समाजवाद सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुनुहुन्थ्यो, पछि अरू पनि उपाध्यक्ष हुनुभयो नेपाल।
हो हो,
अब त बीपी कोइराला नै अहिले बाँचेको भए पनि उहाँ समाजवादी रहनुहुन्न थियो त्यतिखेर।
उहाँको जयप्रकाशहरू, मनोहर लोहियाहरू
होइन, त्यसको कारण छ क्या, एक त दुईवटा कारण छ। एउटा कारण के हो भने सम्पत्तिको स्रोत त्यतिखेर नेपालमा के हो? ल्यान्ड बाहेक केही पनि थिएन। ल्यान्डको त्यतिखेर ओनरसिप कसरी आएको थियो? ल्यान्डको ओनरसिप आएको थियो
जङ्गल फाँडेर
होइन त्यतिखेर एक त राजा र राणाले ल तेरो यति भयो भनेर बिर्ता जमिनदारी दिएको। अर्को जब जग्गाको अभिलेखीकरण भयो, अभिलेखीकरण हुँदाखेरि बिचरा आदिवासीहरू त्यहाँका मान्छेहरू त बुझ्दैन थिए के हो अभिलेखीकरण भनेर। गाउँ अलिक चङ्खेले सबै चाहिँ मोहल्लै आफ्नो नाममा अभिलेखीकरण गर्यो। बिचरा त्यहाँ बसेका आदिवासीहरू कहिले चाहिँ कम्तियार भए कहिले जोता भए थाहा नै भएन तिनीहरूलाई। त्यो प्रणालीबाट ती जोताहरूलाई मुक्त गर्नु पर्थ्यो कि जनतालाई। त्यो एउटा जमिनको चाहिँ न्यायपूर्ण वितरण एउटा।
वितरण,
अर्को दोस्रो विश्वयुद्ध पछाडि जुन प्रकारको कम्युनिस्टप्रतिको घनघोर संसारमा आकर्षण थियो नि त, रिभोल्युसनरी कम्युनिस्टप्रति, तिनीहरूप्रति त्यसलाई सामना गर्न पनि हामीहरू नै चाहिँ प्रजातान्त्रिक रूपमा पनि समाजवादी छौँ भनेर सामाजिक न्यायको कुरालाई नै समाजवाद भनेर अगाडि लिएर आउनुपर्ने बाध्यात्मक स्थिति थियो। त्यो कुरो डिलानो रुजवेल्टले पनि गरेको हो। अनि त्यही दुईटा कारणले बीपी कोइरालाले 12 सालमा आएर चाहिँ अब समाजवादी हुनुपर्छ भन्ने बाध्यात्मक, किन स्थापना कालमा त समाजवादी होइन नि त काङ्ग्रेस, 12 सालमा आएर समाजवादी बनाउनु। अथवा 12 सालमा आएको समाजवाद अब चाहिँ अहिले जुन सम्पत्तिका स्वरूपहरू देखिए नि त अहिले, अब इन्डस्ट्रियल सेयर र इन्डस्ट्री बाहेक र ऊ बाहेक भनौँ न ल्यान्ड बाहेक सम्पत्तिका स्रोत अहिले त सनराइज सेक्टरहरू कति आएको छ, अब क्लाउडमा सम्पत्ति छ होइन, कति प्रकारका सम्पत्तिहरू, आकाशमा बढी सम्पत्ति भयो, सेटेलाइटमा सम्पत्ति भयो।
जमिनमा भन्दा आकाशमा बढी सम्पत्ति, सेटेलाइटमा सम्पत्ति,
भने यो स्थितिमा अहिले सम्पत्तिको अधिकतम निर्माण, पूँजीको निर्माण हुने बित्तिकै सरकारलाई करको निर्माण हुन्छ, करको निर्माण हुने बित्तिकै सरकार धनी हुन्छ, सरकार धनी भएपछि सामाजिक सुरक्षा आफै बढेर जान्छ। बडो सिम्पल थ्योरी छ क्या। त्यसकारण जति सक्दो अर्को अबको नियमित महाधिवेशनमा नेपाली कङ्ग्रेसले आफूलाई समाजवादी पार्टीबाट बाहिर निकाल्नुपर्छ।
सामाजिक न्यायको पार्टी भन्यो भने त
अनि सामाजिक न्याय त राज्यको दायित्व हो, सबैले गर्नुपर्छ नि, सकियो। सामाजिक न्यायको पार्टी किन? त्यो राज्यको दायित्व सबैले गर्छन्, सकियो। कन्जर्भेटिभ आओस् कि सेन्ट्रिस्ट आओस् कि लेफ्टिस्ट आओस्।
रासोपाको अलि लामो व्याख्या हुँदै थियो, फेरि विषयान्तर भयो,
हजुर। अब रासोपाको पनि कमसेकम अब संवैधानिक समाजवादबाट उनीहरू बाहिरिए, वेल एन्ड गुड होइन। अर्को चाहिँ उदारवादप्रति अनुदार रहेनन्। फोर्थ रिभोल्युसनका उपलब्धिहरूलाई अधिकतम रूपमा नेपालमा प्रयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ रासोपाको पनि घोषणापत्र केन्द्रित देखियो। त्यस मानेमा त्यो पनि अलिकति सापेक्षित रूपमा अरू पार्टीहरूभन्दा बेटरै देख्छु म। अब एमाले चाहिँ हिजो पनि ठिक थियौँ आज पनि ठिक छौँ भनेर पोलिटिकल पोजिसनिङ पनि गरिराखेको छ र समाजवाद त दुइटै सबैले उनीहरूले समान रूपमा गरेका छन्। अब समाजवाद लेखेपछि त मलाई ज्वरो आइहाल्छ, सिम्पल कुरा हो।
त्योभन्दा अगाडि बढ्नै हुन्न आर्थिक नीतिमा।
आर्थिक समाजवादै काफी छ कि उनीहरूका अरू आर्थिक नीति त बुझ्नै पर्दैन।
अब परराष्ट्र नीति जाउँ क्रमशः।
हजुर।
परराष्ट्र नीतिलाई चाहिँ यो परिवर्तित विश्व व्यवस्थालाई सम्बोधन गर्ने खालका छन् कि छैनन् क्रमशः दलहरूको?
अब परराष्ट्र नीतिमा अब नेपाली कङ्ग्रेसले पनि मैले जे भनिरहेका थिएँ पहिले त्यस अनुसारको चाहिँ छैन। तर एउटा कुरा चाहिँ के छ भने राष्ट्रिय स्वार्थमा आधारित, राष्ट्र नेसनल इन्ट्रेस्टमा आधारित परराष्ट्र नीति चाहिँ लिइनेछ र परिमार्जन गरिनेछ भनेर चाहिँ भनेको छ।
त्यो अमूर्त हो कुरा,
अमूर्त हो। तर अहिले चाहिँ के भने जस्तो असंलग्नता भन्ने अहिलेको ग्लोबल अर्डरमा सान्दर्भिक छैन। हाम्रा नेसनल इन्ट्रेस्टहरू यो यो हुन् र त्यससँग सम्बन्धित राष्ट्रहरूसित हाम्रो विशेष सम्बन्ध हुन्छ। अब यो मल्टिपल एलाइनमेन्टको दिशामा हामीहरू जान्छौँ भन्ने ती कुरालाई अलिकति स्पष्टताका साथ नेपाली कङ्ग्रेसले राख्न सकेका छैन। अलिकति भय जस्तो देखेँ। दुईटा कुरामा नेपाली काङ्ग्रेसमा को अहिलेको घोषणापत्र हेर्दाखेरि नेतृत्व तहमा अथवा त्यसको ड्राफ्ट गर्ने मानिसहरूमा भय देखेँ। एउटा वाटर रिसोर्सेसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरामा एउटा भय देखेँ मैले, त्यस कुरामा एकदमै ब्लर छ। दोस्रो चाहिँ परराष्ट्र सम्बन्धको बारेमा पनि फेरि के के नहोला चाहिँ म त ठुलै अवगाल आइपरिहाल्ला कि भनेर एसर्टिभली राष्ट्रिय स्वार्थमा आधारित विषयवस्तुलाई राख्न अलिकति हिचकिचाएकै जस्तो देख्छु। तर पनि एउटा चाहिँ राष्ट्रिय स्वार्थमा आधारित हुनेछ भन्ने त्यति चाहिँ एउटा प्रयास छ। अर्को त चाहिँ कतिपय प्र्याग्मेटिक रूपमा ठिक ठिकै पनि हो होइन। त्यो शब्द चाहिँ ठ्याक्कै मैले बिर्सेँ, रासोपा कहाँ भएको। नजिकका छिमेकीहरूसितको हाम्रो सम्बन्धमा छिमेकीहरूको इन्ट्रेस्टलाई मध्यनजर गरेर उनीहरूको प्रभाव क्षेत्र हुन्छ, त्यो प्रभाव क्षेत्रलाई रिकग्नाइज गर्ने भन्ने आशयको के शब्द प्रयोग गरेको छ, ठ्याक्कै शब्द चाहिँ मैले बिर्सेँ।
Buffer state.
Buffer state, buffer state हो क्या होइन। अब चीन र भारतको बिचमा हामीहरू बफर जोन हौँ भनेर भने, तर बफरको शब्द चाहिँ
यसलाई तर अरू पार्टीहरूले विशेष गरी एमाले आलोचना गरेको छ, किनभने यो बफर जोन बफर स्टेट
म पनि यो चाहिँ मलाई पनि अलिकति यो नयाँ भने कहिलेकाहीँ के भने भोट खिच्नका लागि यस्ता ट्याबुजहरू क्या रहस्यमय शब्दहरू चाहिँ पोलिटिकल पार्टीहरूले निर्माण गर्दछन्। तर यो रहस्यमय शब्द चाहिँ उहाँहरूलाई बुमऱ्याङ गर्छ भन्ने मलाई लाग्छ। बफर भने के हो? तपाईँले धर्म ढिकुटी भन्ने थाहा छ, सुन्नुभएको छ?
छ, धर्मबकारी
धर्मभकारी, धर्मभकारी भनेको बफर स्टक हो। त्यो बफर स्टक भने चाहिँ गाउँमा जसको घरमा अनिकाल लाग्छ त्यसले लगेर खान्छ र पछि उसको अन्न उत्पादन भएपछि फेरि ल्याएर त्यसलाई पूर्ति गर्छ, शोधभर्ना गर्छ।
सोधभर्ना गर्छ।
अर्थात् दुईटा चाहिँ हाम्रा छिमेकीहरूले आवश्यकता अनुसार हामीहरूलाई प्रयोग गर्ने र अनि पछि शोधभर्ना गर्ने ठाउँ हो हाम्रो बफर स्टक भनेर त्यही हो नि त। ओ के भने हिन्दुस्तानमा फुड कर्पोरेसनले बफर स्टक राख्छ क्या, आवश्यकता अनिकाल पऱ्यो खाद्यान्नको भने सबैलाई दिने, यति दिनलाई खान पुग्ने गरी बफर स्टक राखेको छ भने। अनि हामी बफर जोन हो भने दुईटा हाम्रा छिमेकीहरूलाई आवश्यकता पऱ्यो भने आवश्यकता अनुसार उपभोग गर्न पाउने जोन हो हाम्रो। त्यो एउटा
यो जनस्तरमा यो कुरा पुगेकै छैन, भर्खर बहस प्रारम्भ भएको छ।
यस्तो रेस्पोन्सिबल चाहिँ भन्दा गत निर्वाचनमा 20 सिट ल्याइसकेको, अहिले चाहिँ मतलब एउटा गुणोत्तर वृद्धिमा रहेको एउटा पार्टीले पपुलिस्ट नै हो भने पनि यत्रो आफूलाई बुमऱ्याङ गर्ने शब्द चाहिँ किन लिएर आयो होला? मलाई त्यो चाहिँ त अद्भुत लाग्यो। यो त बफर अघि बिर्सेछु कि त्यो मेरो टाउका क्लिक गरेन।
डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै गर्दाखेरि त्यो अलि हावादारी जस्तो लाग्ने, अतिरञ्जित जस्तो लाग्ने गरी विशेष गरी डाक्टर स्वर्णिम वाग्लेका विषयमा अन्तर्राष्ट्रिय सम्बन्धमा जस्तो किसिमको सङ्गीन आरोप लगाएका थिए, त्यो आरोपलाई नै टेवा पुग्ने जस्तो शब्द छ क्या यो।
अब त्यसमा चाहिँ लगभग त त्यही त मलाई अचम्म लाग्यो क्या। बरु मुन्द्रो डक्ट्रिन भनेको भए कुरो बुझ्थेँ क्या म। मुन्द्रो डक्ट्रिन भनेको भए त्यत्रो nothing that much wrong with Monroe doctrine, किनभने जस्तो चिनको वरिपरि धेरैवटा राष्ट्र छन् नि त, 14वटा राष्ट्र छन्।
14वटा।
ती 14वटै राष्ट्र चाहिँ चिनको राष्ट्रिय स्वार्थको लागि आफ्नो प्रभाव क्षेत्र हो। चिनको कसैसित राम्रो सम्बन्ध छ, कसैसित छैन होला।
भारतको वरिपरि जतिवटा राष्ट्र छन् त्यो भारत एउटा ठुलो शक्ति भएको हुनाले एउटा प्रभाव क्षेत्र हो। अमेरिकाले केप अफ अर्जेन्टिनादेखि लिएर हैन अलास्कासम्म र यता ग्रिनल्यान्डसम्मलाई पनि आफ्नो प्रभाव क्षेत्र मान्छ मुन्द्रो डक्ट्रिनले। त्यसकारण हरेक राष्ट्रको जुन ग्लोबल पावरहरू छन् त्यसको आफ्नो किसिमको प्रभाव क्षेत्र छ। नाइजेरियाको आफ्नो किसिमको प्रभाव क्षेत्र छ, साउदी अरेबियाको वरिपरि आफ्नो किसिमको प्रभाव क्षेत्र छ। त्यसकारण त्यसमा तेस्रो शक्ति आएर आफूलाई रणनीतिक, आर्थिक हैन सामरिक आफ्नो चाखमाथि कुनै चुनौती हुन्छ भने त्यस्तो प्रतिक्रियात्मक हुन्छन् त्यस्ता राष्ट्र। त्यस कारण मुन्द्रो डक्ट्रिनसित बरु त्यत्रो सहमत, किनभने नेपालमा त्यस्तो राष्ट्र आएर केही अन्यथा गर्यो भने भारत अथवा चीन चाहिँ प्रतिक्रियात्मक हुने, अझ भारतको चाहिँ पपुलेटेड एरिया फ्री बोर्डर भएको हुनाले अझ बढी प्रतिक्रियात्मक हुने हुनसक्छ भन्ने हदसम्मको फरेन पोलिसीको विषयवस्तु उठान गर्नलाई म अन्यथा लिन्न।
त्यो
तर बफर नै जोन, बफर स्टेट भनेर चाहिँ हुन त अब अरू ठाउँमा पनि लेखिया छ होइन यो बफर जोन भनेर, तर म चाहिँ यो शब्दलाई चाहिँ लिटरल्ली चाहिँ म चाहिँ त्यति स्वीकार गर्दिनँ। त्यो यो चाहिँ मुन्द्रो डक्ट्रिन भन्दा पनि एक कदम अगाडि गरेर अलिकति चाहिँ मतलब
चीन परस्त जस्तो
हाम्रो चाहिँ के भने क्याजुअल सोभरेन्टीमा हामीहरूलाई लग्या हो, बेला बेला सोभरेन हुने, बेला बेला सोभरेन नहुने, अनि के क्याजुअल सोभरेन्टीको अध्यायमा हामीहरू जाँदाखेरि पनि स्वीकार गर्ने विषयवस्तु हो यो। यो चाहिँ यो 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 कसले आपत्ति जनाएको छ, मलाई सबभन्दा त्यो पढ्दाखेरि सबभन्दा अलिकति मेरो ध्यान आकर्षण भएको परराष्ट्रमा र यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ आपत्तिजनकै विषयवस्तु लाग्यो।
छिमेकीको ध्यान र चासो त कुन रूपमा हुन्छ भन्दा 1962मा खम्पा विद्रोहमा हेर्नुहोस् होइन, त्यहाँ सरकार आफैले, राजा वीरेन्द्रले आफ्नै अग्रसरता लिएर सेना प्रयोग गरेर त्यहाँ खम्पाहरूलाई नगरेको भए कस्तो अवस्था हुन्थ्यो,
त्यो मात्रै होइन न, त्यो एउटा कुरा सुखानी काण्ड भन्नु न, यो चाहिँ कम्युनिस्टहरूलाई लाज लाग्ने हुनाले अगाडि ल्याउँदैनन्, काङ्ग्रेसहरूलाई यसको बारेमा अब ज्ञानै नभएर अगाडि ल्याउँदैनन् जस्तो लाग्छ मलाई।
के भएको थियो?
अनि राजावादीहरू आफ्नो भण्डाफोर हुने हुनाले अगाडि ल्याउँदैनन्। त्यो चिकन नेकमा प्रेसर गर्नका लागि दुवैतिर नक्सलवादीहरू निर्माण भए होइन, उग्र कम्युनिस्टहरू। उताका उग्र कम्युनिस्टले इन्दिरा गान्धीले नै सल्टाइन् चारु मजुमदार र कानु सन्याललाई। यतापट्टिको इन्डियाको प्रेसर अत्याधिक भएर त्यो चिकन नेकको उसको सेक्युरिटीमा अब कुनै कम्प्रोमाइज नगरेर एकदम भारत आक्रामक हुन्छ भनेर न त झापालीहरूलाई सुखानीमा लगेर पहिले दरबारले नै प्रमोट गर्यो त्यहाँ प्रेसर गर्न। त्यसको लागि त वाङदाको होइन जीवनी पढ्दा पनि भइहाल्छ, थाहा भइहाल्छ वीरेन्द्रको चाहिँ कोरोनेसनमा के कुराहरू भएको थियो भनेर। पहिले त्यसलाई प्रमोट गरियो, किन त्यो कोरोनेसन अलिक पछि भयो होइन, त्यो झापा शाही कम्युनिस्ट।
त्यही भएर त साई कम्युनिस्ट नै भनिन्थ्यो नि।
अनि दरबारले नै तिनीहरूलाई परिपालन गर्यो, परिचालन गर्यो। तर दरबारसित नेक्सस भएका मानिसहरूबाट पछि चाहिँ मतलब अन्यथा हुन्छ भनेर त्यहाँ चाहिँ प्रमाण नष्ट पार्नुपर्ने बाध्यात्मक अवस्थामा दरबार पुग्यो र लगेर उनीहरूलाई इलिमिनेट गरियो सुखानीमा। हेर्नुहोस् त खम्पा जे भएको सुखानीमा पनि त्यही भएको हो। हेर्नुहोस् खम्पा तिब्बतसित रिलेटेड, सुखानी सुखानी होइन त इलामको, सुखानी चाहिँ चिकन नेकसित रिलेटेड होइन भने त्यत्रो रिभोल्युसनरी कम्युनिस्ट त नेपालमा सबभन्दा पहिले मकवानपुरमा निर्माण हुनुपर्थ्यो कि।
हो अब यो आसन्न भविष्यमा एक वर्षभित्रमै हुने घटना हो, त्यसलाई सिधै भन्न अप्ठ्यारो हुन्छ। तर कूटनैतिक रूपमा विशेष गरी दलाई लामा 90 वर्षको सेरोफेरोमा पुगिरहँदा उनको 15औं उत्तराधिकारीका रूपमा चाहिँ यतापट्टि तपाईँको भारतीय राज्यमा विशेष गरी यो सोनाम वाङचुक भएको राज्य लद्दाखमा 15औं उत्तराधिकारी भनिरहँदा अहिलेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अनिच्छुक भएको र अब नेपालबाट 15औं दलाई लामा खोजिँदै गर्दा अब आउने सरकारलाई कतिको फलामको चिउरा हुन्छ होला, त्यो विषयलाई, त्यसको संवेदनशीलता।
ल ल ल त्यसका हो। अब यसलाई यसो युवाहरूमा असन्तुष्टि थियो, असङ्गठित विद्रोहको पक्षमा युवाहरू लागे, तर त्यसलाई रणनैतिक रूपमा कहाँ कहाँ ती असन्तुष्टिहरू प्रयोग भए अब उजागर हुँदै जाला।
तपाईँले जुन यो कुरा गर्नुभयो, दलाई लामाको विगत 8-10 वर्षदेखिको दुईटा वक्तव्यहरू बडो चाहिँ मनन गर्नुपर्ने जरुरी छ। एउटा पहिले म नै अन्तिम दलाई लामा हुन सक्छु भनेर भनेको थिएँ, तर त्यो भनेको 2-3 वर्ष पछाडि उनले के भने भने त्यो भनाइलाई करेक्सन गर्दै म जीवित हुँदै 15औं दलाई लामा निर्माण हुन्छ भने। उनी आज भारतमा हैन निर्वासनमा चाहिँ धर्मशाला निर्वासित छन्।
धर्मशालामा
र त्यस पछाडि जस्तो अब अरुणाचल प्रदेशमा खास गरिकन तवाङ क्षेत्रमा पनि गेलुपा सम्प्रदायका मानिसहरू छन्। अनि अब भारत कस्तो स्थितिमा पुग्यो भने साउथ तिब्बत भनेर उसले क्लेम गरिराखेका बेला दलाई लामा नै अरुणाचल प्रदेशबाट आयो भने त त्यसले त झन् प्रमाणीकरण गर्छ नि त, त्यो मोदीले दिने कुरो भएन। बडो सिम्पल लजिक छ। अब लद्दाखको कुरा पनि, लद्दाखको जुन पपुलेसन छ त्यो पपुलेसन त टिबेटको सांस्कृतिक भूगोल अन्तर्गतको पपुलेसन हो नि त, होइन? जम्मू कश्मीरको सांस्कृतिक भूगोल अन्तर्गतको पपुलेसन होइन नि। त्यो अवस्थामा उनले त्यहाँबाट पनि दिन सक्ने स्थिति रहन्छ भन्ने मलाई लाग्दैन। तर त्यहाँ एउटा विचित्र घटना के घट्यो भन्नुहुन्छ भने दलाई लामा गए, दलाई लामा गएको एक महिना डेढ महिना कतिवटा समय मैले भन्न सकिनँ, पछि त्यहाँ एक किसिमको अपसर्ज भयो ठुलो, त्यहाँ ठुलो चाहिँ मतलब एउटा दङ्गा भयो। त्यत्रो मुस्लिम मेजोरिटीबाट आइडेन्टिटीमा आधारित लद्दाख एउटा युनियन टेरिटरीको रूपमा बीजेपीले लिएर आएको, बीजेपीको सरकारले, मोदी सरकारले। तर त्यहाँ बीजेपीकै पार्टी कार्यालयमा आगजनी भयो,
पार्टी कार्यालय नेपालमा भएको आगजनीको भोलिपल्ट यहाँ भदौ 24 भएको थियो, त्यहाँ भदौ 26मा
आगजनी भयो। अनि ड्रामाटिक रूपमा सोनाम वाङचुक अनसनमा बसे।
अनसनमा बस्यो।
त्यतिको सोसल फिगरप्रति मोदी गभर्मेन्ट चाहिँ एकदमै कठोर बन्यो।
कठोर किन बन्यो?
यी सबै भइरहँदाखेरि अब 15औं दलाई लामा काहीँ न काहीँबाट त निक्लिनुपर्छ र अस्सी अनौपचारिकै सही, तर अनौपचारिक भए पनि चाहिँ मतलब चीनसँग सम्बन्धित मिडियाबाजी हो, त्यो पछि हटाइएछ। त्यो अलिकति नेपालीहरूलाई अपमानजनक छ भनेर पनि मलाई लागेको थियो। अब र त्यसको बारेमा परराष्ट्र मन्त्रालयले संज्ञानमा लिए हुन्थ्यो भनेर मैले परराष्ट्र मन्त्रालयमा एउटा अनौपचारिक अनुरोध चाहिँ मैले गरे पनि थिएँ, तर अहिले हटाइएछ त्यो।
सूचना।
अब जानाङ सम्प्रदायको चाहिँ ग्यात्साप रिन्पोछे आउनुभयो, उहाँको स्वागत र लाई लिएर चाहिँ त्यो भिडियो बनाइयो। अब जनाङ सम्प्रदाय र गेलुपा सम्प्रदाय चाहिँ परम्परागत रूपमा अलिकति त्यति मेल नखाने तिब्बतका सम्प्रदायहरूमध्ये त्यति एकअर्कामा नमिल्ने सम्प्रदायहरू हुन्। तर पनि फेरि ग्यात्साप रिम्पोछे चाहिँ तिब्बतको गभर्मेन्ट अफ तिब्बत इन एक्जाइलसित कुनै चाहिँ सम्बन्ध भएका मान्छे चाहिँ होइन, उनीहरूको औपचारिक सम्बन्ध देखिँदैन कहीँबाट पनि। त्यो स्थितिमा किन त्यत्रो रियाक्ट गर्यो चाइनाले भन्ने चाहिँ मलाई पनि लागेको विषय हो। अब नेपालबाटै निर्माण हुन्छ कि हुँदैन, होइन? नेपालमा केही गेलुप्पा गुम्बाहरू छन्, हुन त के भने सेक्ट परिवर्तन गरेर अब तामाङहरू निङमापा हुन्, उनीहरू नै पनि गेलुप्पा भएर बन्न सक्ने प्रावधानहरू त होला।
पाश्चात्य देशहरूको अभिरुचि चाहिँ भारतले अनुछाप जाहेर गर्दा नेपालबाट गर्न चाहन्छन् भनिन्छ।
त्यो त कि तिब्बतबाट हुनु पर्यो कि नेपालबाट हुनु पर्यो, होइन, कि भारतबाट हुनु पर्यो, कि अब भुटानमा पनि छन् कि छैनन् मलाई I don't know, होइन, कि भुटानबाट दिने कुरै भएन।
भारतले नदिएपछि त भुटानले दिनै दिँदैन।
अनि त्यसबाट त तर नेपालबाट त्यो भयो भने चाहिँ हामीलाई अलिक साह्रो गाह्रो चाहिँ त निकै हुन्छ होला जस्तो लाग्छ। त्यसको रिसिप्रोकेसन हामीहरूले कसरी चाहिँ धान्न सकुला त? रिसिप्रोकेसन त हुन्छ।
त्यसलाई अर्को रूपमा एउटा कूटनैतिक सामरिक रूपमा नहेरी धार्मिक रूपमा हेर्दा धार्मिक पर्यटनका लागि एउटा केन्द्र बन्छ भनेर अर्थ लाउँदा
पहिलो कुरो के छ भन्नुहुन्छ भने धार्मिक पर्यटनको लागि त हामीलाई लुम्बिनी नै काफी छ नि, दलाई लामा किन चाहियो? लुम्बिनीलाई विश्वास गर्ने त हिनयानीहरू पनि छन्, संसारभरिका थेरावादाहरू छन्। अनि तिब्बतीय नै चाहिँ मा पनि त अरू 5वटा स्कुलमा त एउटा स्कुल न हो गेलुप्पा भने त्यसको पपुलेसन कति छ भने जुन बुद्धिस्ट पिलग्रिमेज छ त्यसका लागि त लुम्बिनी नै काफी छ, हामीहरूको स्वयम्भू नै काफी छ, बौद्धनाथ नै काफी छ नि।
यो सूचना मैले उच्च परराष्ट्र र विशेष गरी निजामती प्रशासनको सर्वोच्च निकायबाट कुन रूपको दबाब छ भन्ने थाहा पाएर मैले यो चाहिँ अहिले नै भनेको, यो एक वर्ष पछाडि हुँदै गर्ने
होइन, तपाईँले यो प्रश्न गरिराख्दाखेरि यो प्रश्न नै म माथि पनि भयङ्कर ठुलो दबाब हो है।
हो।
र कति कुरा चाहिँ मलाई लागेका, मैले विश्लेषण गर्न सक्ने र मेरो सूचनामा भएका कुरा मिडियामा डिक्लासिफाई गर्ने भन्ने पनि त मेरो पनि सीमा छ।
होइन, मैले चाहिँ यो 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 घोषणापत्रका परराष्ट्र सम्बन्धको चिरफार गर्दा यो यस्तो पेचिलो विषय छ भनेर उहाँहरूको ध्यानाकर्षणका लागि पनि यो सूचनाका रूपमा भए पनि यो विश्लेषण,
तर के भने यस्तो स्थितिमा चाहिँ के छ भने एउटा राजनैतिक रूपले अपरिपक्व, कूटनैतिक रूपले अपरिपक्व मानिसलाई नै आवधिक रूपमा नेपालको सत्तामा सत्तासीन गराएर मात्रै यो कुरा परिस्थिति हुन्छ। कम्तीमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुँदाखेरि त यो स्थिति 1 2 3 निर्माणै हुँदैन। अनि नेपाली नागरिक नै अरू ठाउँ काहीँ लगेर व्रतबन्ध गरेर अब भयो भने त केही लाग्दैन, होइन, त्यसमा त केही लाग्दैन। तर नेपालकै सरहदभित्र
त्यो पनि दलाई लामाको उपस्थितिमा,
उपस्थितिमा चाहिँ त्यो चाहिँ कम्तीमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार भयो भने चाहिँ यो चाहिँ सम्भव छैन। यति कुरा त म विश्वास गर्छु।
त्यसैले त सायद रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा बालेन शाह र झन्डै झन्डै कुलमान घिसिङजीलाई पनि किन मिसाइयो त?
हो, एउटा ग्रे स्पटमा उहाँहरूलाई हेर्ने चाहिँ एउटा दह्रो एउटा तर्क यो पनि हो है, उहाँहरूलाई ग्रे स्पटमा हेर्ने चाहिँ।
जबकि बालेनजी र रविजीको सहयात्राको कडी यस अगाडि कहिल्यै भेट पनि नभएको, भेट हुने गुन्जाइस पनि नभएको, एकअर्काका विशेषता पनि मन नपर्ने, तर कसरी एकाएक चुनावको पूर्व सन्ध्यामा आए?
अब यो क्यारियरप्रतिको आकर्षण मात्रै हो कि उहाँहरूको सहकार्यमा यस्ता विषयवस्तु पनि जोडिएका छन् म भन्न सक्दिनँ है। सबै कुरा षड्यन्त्रकै थ्योरीप्रति ले हेर्नुपर्छ भन्ने जरुरी पनि छैन। एकअर्काको क्यारियरको आवश्यकताको कारणले पूरक हुनका लागि उहाँहरू अगाडि बढेको पनि हुनसक्छ होइन। राजनीतिमा कस्ता कस्ता मान्छेलाई एक ठाउँ ल्याएर उभ्याउँछ राजनीतिले, हामीहरूले विगतको इतिहास हाम्रो पनि साक्षी नै छ। होइन भने तपाईँले अहिले जे विषय उठाउनुभयो यो अत्यन्तै गम्भीर हो र नेपालको सरहदभित्र कमसेकम चीनलाई लिएर तीनटा विषयमा हामी सनातन रूपमा क्लियर छौँ। एक, हामी ताइवानको विषयलाई वान चाइना पोलिसीमा हामीहरू क्लियर छौँ। दुई, तिब्बतलाई लिएर तिब्बतको सुजरेन्टी त हामीहरू मान्न तयार छैनौँ भने सोभरेन्टीको कुरै आएन। सोभरेन्टी नमानेपछि तपाईँको त्यो दलाई लामालाई चाहिँ मतलब तपाईँले उसको राज्याधिकारीको रूपमा हामीहरूले ग्रहण गर्ने विषयवस्तु नै आएन। तेस्रो, नेपालको भूमिलाई रणनीतिक रूपले चीनको विरुद्ध हामीहरू प्रयोग गर्न दिन्नौँ भन्ने हामीहरू तीन बुँदे हो। अर्को चाहिँ तिब्बतसँगै सम्बन्धित हो। तिब्बती शरणार्थी जो यहाँ छन् तिनीहरूलाई हामीहरूले एक्स्ट्राडिट गर्न पनि सक्दैनौँ। यो कुरो पनि चाइनालाई क्लियरली भनिदिनुपर्छ। उहाँहरूले आफ्नो पोजिसन राख्नु चाइनाले, तर हामीले तेस्रो पुस्ता आइसकेको मान्छे छ, बायोलोजिकल मान्छे छ, त बायोलोजिकल मान्छे छ, उसको आइडी छैन। भोलि त्योबाट कुनै अपराध भयो केही भयो भने के स्थिति हुन्छ? तपाईँ भन्नुहोस्, एउटा बायोलोजिकल मान्छेको लिगल आइडी भएन भने के स्थिति हो त्यसको भन्, मानवीय रूपमा पनि। त्यो स्थितिमा हामीहरू चाहिँ त्यसलाई हामीहरूले कुनै किसिमले एड्रेस गऱ्यौँ भने चाइना आक्रामक हुनु हुँदैन।
त्यो कुरो चाइनालाई हामीले प्रष्ट भन्न सक्छौँ।
होइन, एकपटक त यहाँ भएका 22-25 हजार तिब्बती शरणार्थीमध्ये 10-12 हजारलाई त सवारी परिचय पत्र विशेष व्यवस्था गरेर दिएको थियो त।
अनि त्यस्तै केही न केही उनीहरूले गरी खाने स्थिति निर्माण हुनु पर्यो कि भारतले जस्तो 65 पछाडि जन्मेका सबैलाई भारतीयले बनाइदिउँ भनेर ब्ल्याङ्केटमा निर्णय गरेर इन्डियन नागरिकता दियो उसले, भारतले 65 पछाडि जन्मेका, 65 भन्दा अगाडिका त कति नै होलान् र अब होइन। त्यस कि त्यो ब्ल्याङ्केट निर्णयमा गर्नु पर्यो, होइन भने कम्तीमा ट्राभल डकुमेन्ट दिएर अर्को देशमा गएर सेटल हुन्छु भन्दा त्यो वातावरण मार्ग प्रशस्त गरिदिनु पर्यो। र त्यो तेस्रो पिँढीमा आइसकेको चाहिँ म त शरणार्थीलाई हामीहरू एक्सट्राक्ट गर्न सक्दैनौँ। यति चारवटा विषयमा चाइनासित कुनै प्रकारको झगडा हामीहरूको केही प्रकारको पाखुरा सुर्का सुर्की केही हुन्छ भन्ने मलाई लाग्दैन। त्यो योभन्दा बाहिर गएर जब कहिलेकाहीँ हामी बेजिङभन्दा बढी बेजिङपन्थी हुने र चाइनाप्रति नतमस्तक हुनुलाई राष्ट्रवादको जामा दिने र जसलाई हाम्रो फरेन पोलिसीले हाम्रो राष्ट्रिय चाखका लागि 70% हामीले इङ्गेज हुनुपर्ने ठाउँ छ, त्यसलाई चाहिँ जहिले तहिले ऐतिहासिक रूपमा खलनायक बनाएर जहिले तहिले शत्रु करार गरेर बस्ने र जनतामा एउटा आवेग निर्माण गर्ने, त्यसले त हामीहरूलाई कहीँ पुर्याउँदैन।
शत्रु करार गर्नु, प्रधान अन्तर्विरोध बनाउनु पनि खराब हो र सँगसँगै बफर स्टेट भन्नु पनि खराब हो।
बफर स्टेटको त मैले भनिहालेँ नि त, बफर स्टेट त झन् डरलाग्दो विषयवस्तु हो कि
मैले यो 2082 साल फागुन 12 गते प्रसारित भइरहेकै कार्यक्रममा किन भनेको भने यो उडेर जाने विषय होइन, टेलिभिजनमा हेरियो सकियो होइन। यस्ता विषय बफर स्टेटको संवेदनशीलता र दलाई लामाको सन्निकटको संवेदनशीलताको सतर्कता चाहिँ यति बेलै हामीले गराएका थियौँ है, चुनावको पूर्व सन्ध्यामा आलोचना सहेर पनि भनेर यो पुनः प्रसारित गर्नका लागि पनि हो।
हो। अब मलाई यो कुरा गरिराख्दाखेरि कतिपय मान्छेले अब गाली गर्लान्, जे गर्लान् है, दलाई लामाको भारी नेपालले बोक्न सक्दैन, प्रष्ट कुरा हो।
दलाई लामा भनेको फेरि उहाँको धार्मिक सांस्कृतिक पक्षको कुरा होइन, दलाई लामा भनेको उहाँहरूकै दाबीको तिब्बतको आज पनि प्रमुख भनिएका कारणले
होइन होइन, उहाँले आजको दिन सुन्नुहोस्, आजको दिनमा तिब्बतको शासकीयतासित हाम्रो कुनै सरोकार छैन। हाम्रो सांस्कृतिक रूपमा मात्रै हामी दलाई लामा हौँ र गभर्मेन्ट त लोबसाङ साङ्गे छन् क्यार होइन, त्यो उनी प्रधानमन्त्री, त्यो सरकार विघटन हुनु पर्यो र यसको सांस्कृतिक उपस्थिति मात्रै भयो भने एउटा स्थिति होला र सांस्कृतिक उपस्थिति भयो भने अब के छ भने
त्यो त रातो कार्पेट बिछ्याए पनि भयो नि, त्यसपछि
तिब्बतमा पनि के फरक पर्यो?
चिनले स्वागत गर्छ नि।
तिब्बतमा अहिले चाहिँ पेनर रिम्पोछे निर्माण भइसकेको अवस्था छ, गार्देन त्रिपा ती छैन भने अब दलाई लामा पनि ती हुँदा के भयो र होइन, कर्मापाहरू पनि ती हुँदा के फरक पर्यो र त्यस पछाडि त? त्यसो राज्याधिकारी होइन, सांस्कृतिक अधिकारी धर्माधिकारी मात्रै हो भनेर आजको दिनमा दलाई लामाको सेक्रेटरिएटले भनेर त्यहाँको त गभर्मेन्ट एन्ड टिबेटको एक्जाइलको गभर्मेन्ट चाहिँ समाप्त भएर त्यो परिस्थिति आउँछ भने त्यसमा मेरा रिजर्भेसन हुन्नन्। तर अहिले नेपालका अहिले त म एज ए पर्सन बोलिरहेको छु नि त,
मेरा नभन्नु न, नेपालको रिजर्भेसन हुनुहुँदैन, तर राष्ट्रको विषयमा बोल्दाखेरि त त्यो देशै बोलेको हुनुपर्छ।
तर राष्ट्रले पनि रिजर्भेसन राख्नुपर्ने कुनै कारण हुन्न त्यो अवस्था। तर अहिले चाहिँ त्यो भारी हामीहरू बोक्न सक्दैनौँ।
त्यो भारी कस्तोले बोक्न सक्छ भने कङ्ग्रेस, एमाले, माओवादी इतरको र परराष्ट्र सम्बन्धको विषयमा काफी जानिकार नभएको पात्र आयो भने चाहिँ त्यो असम्भव भन्न सकिन्छ।
पोलिटिकल कमन सेन्स नभएको, इकोनोमिक कमन सेन्स नभएको, फरेन पोलिसीको कमन सेन्स नभएको, एउटा रहस्य ट्याबुज भन्छ, ट्याबुजको रूपमा खेती गरिएका पात्रहरू आयो भने यस्तो कुरो हुनसक्छ।
अब अन्तिममा घोषणापत्रमै जाउँ। घोषणापत्रमा मूलभूत राजनैतिक दलका सुधार्नुपर्ने पक्ष चाहिँ के के थिए? अब त्यो गइसक्यो, तैपनि भोलि नीति तथा कार्यक्रममा आउँदा ती कुरा सुध्रिउन् यहाँ अहिले भएका विषयहरू।
अब नेपाली कङ्ग्रेसको घोषणापत्रमा चाहिँ जलको बारेमा, जलस्रोतको बारेमा अहिले पनि आँट गरेर नेपाली कङ्ग्रेस अगाडि आउन सकेन। यो अर्को अब स्टक एक्सचेन्जको बारेमा अघि मैले बोलिहालेँ, मेरो अध्ययनको क्षेत्र रहेको पनि अरू सामाजिक क्षेत्रमा के होला त्यो म भन्न सक्दिनँ। मैले मूलत आर्थिक र परराष्ट्र सम्बन्धको विषय नै गर्ने हो, अलिकति पोलिटिकल कुराहरू गर्ने हो। त्यो अनुसार ती कुराहरू चाहिँ नेपाली कङ्ग्रेसले सुधार्नुपर्छ।
त्यस्तै
र अरू चाहिँ राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्ने क्रिया पनि खानुपर्छ नेपाली कङ्ग्रेसले, त्यसलाई एसर्टिभली अगाडि बढाउनुपर्छ। अब एमालेको घोषणापत्र हेरेँ, अब जति घुमाइ फिराइ के भने राष्ट्रवाद र समाजवादको संयुक्त खेती हो त। अनि फेरि समाजवादी राष्ट्रवादी भएपछि साह्रै डर लाग्छ मलाई। अनि अब नेकपाको पनि अब समाजवाद केन्द्रितै छ, समाजवाद र राष्ट्रवाद केन्द्रितै छ। अनि अब अरू साना कम्युनिस्ट पार्टीहरूको पनि त्यही छ। जसपाको चाहिँ एकजनाले यो डिजिटल एसेट्स र क्रिप्टोकरेन्सी ब्लक चेनको बारेमा मलाई फोन गरेर सोध्नु भएको थियो, राख्नुभयो राख्नु भएन त्यो चाहिँ थाहा छैन। जसपाको कसैले सोधेको थियो एकचोटि मलाई, जसपाको घोषणापत्र छैन, उज्यालोको घोषणापत्र चाहिँ अब हेरौँला। र उसको त के भने तुरुन्तै यो बफर जोनको कन्सेप्टबाट जुन अगाडि आएको छ त्यसलाई चाहिँ फिर्ता लियो भने रासोपालाई कल्याण होला परराष्ट्र सम्बन्धमा। अरू त नेपाली कङ्ग्रेसले को बारेमा जे कुरा भनेको छु त्यो कुरो उसले पनि राख्नुपर्छ। अलिकति भए आवेग, उत्तेजना, पपुलिजम र भनौँ न सस्तो लोकप्रियता यी विषयहरूलाई बढी केन्द्रित भएरै बनाएको छ। अब ओभरअल उम्मेदवार हेर्दाखेरि, सेन्ट्रल कमिटी हेर्दाखेरि पनि उहाँहरूमा अलिकति पोलिटिकल म्याचुरिटी आउन अलिकति हामीहरू नेपाली समाजले पर्खिनुपर्छ भन्ने कुरा त जान्न गाह्रो छैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद।
हामीले विशेष गरी मुख्य राजनैतिक दल, त्यसमा पनि नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणापत्रको आर्थिक नीति, परराष्ट्र नीति र त्यसका पनि बडा संवेदनशील पाटाहरूका विषयमा सुधार्नुपर्ने र राम्रा पक्षका विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अरुणकुमार सुवेदी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।